उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सुनकोशी मरिन डाइभर्सनको सुरुङ छिचोलियो, थप कामका लागि बजेट अभाव हुन नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, ठूला पूर्वाधार निर्माणमा आत्मविश्वास बढाएको भनाई।
ठूलो पूर्वाधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ। यसले हामी सबैमा आत्मविश्वास बढाएको छ।
सुक्खा खडेरीबाट आजित भएका किसानलाई पानी परेपछि निकै राहत, मकै र धान लगायतका बालीलाई फाइदा, भोलि र पर्सि पनि कतै कतै पानी पर्न सक्ने।
राम्रै पानी पर्यो हैन, यसभन्दा पहिले कुनै खासै पानी परेको थिएन।
बादलहरू बन्ने, पानी पर्ने र फेरि 2-4 घण्टामा चाहिँ फेरि कम हुने त्यस्तो देखिन्छ।
कोशीमा नयाँ सरकार गठनको आह्वान गर्न एमाले माओवादीको माग, आफूले दोस्रो पटक विश्वासको मत लिनै नपर्ने मुख्यमन्त्री कार्कीको दाबी, सहकारी प्रकरणमा संसदीय छानबिन गर्नुपर्ने काङ्ग्रेसको माग यथावत।
आफूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोपले रगत जम्ने समस्या ल्याएको एस्ट्राजेनेकाको स्वीकार, विश्व बजारबाट खोप फिर्ता लिन थाल्यो।
र आइपिएल क्रिकेटमा आज हैदराबाद र लखनऊ खेल्दै च्याम्पियन्स लिग फुटबलको दोस्रो सेमिफाइनलमा रियल मड्रिड र बायर्न म्युनिकको खेल आज।
राष्ट्रिय महमेला 2081।
विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रविधिको बृहत प्रदर्शनी।
मेलाका आकर्षणहरू:
भिर मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी।
मिति यही वैशाख 26 देखि 30 गतेसम्म, भ्रिकुटी मण्डप, काठमाडौँ, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै।
आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यावसायिक कीट विकास केन्द्र।
कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीवजन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनजोत कम गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाने बाली जोगाउँदै जैविक मल हालौँ, कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन। यो कुरालाई मनैमा लिएर खेती गरौँ सबले ध्यान दिएर।
कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सुनकोशी मरिन डाइभर्सन सुरुङ छिचोलिएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 7 मा रहेको कान ढुङ्ग्रीमा बाँकी रहेको केही सेन्टिमिटर खनेसँगै आज सुरुङको ब्रेक थ्रु अर्थात् छिचोलिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज स्विच थिचेर सुरुङ वारपार भएको घोषणा गर्नुभएको छ। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सुनकोशी मरिन डाइभर्सन राष्ट्रिय गौरवको रूपान्तरणकारी आयोजना भएकोले बजेट अभाव हुन नदिने बताउनुभयो। उहाँले आयोजनामा भइरहेको प्रगतिले ठूला पूर्वाधार निर्माणमा आत्मविश्वास बढाएको पनि बताउनुभयो।
सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना एउटा रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना हो। यस्ता आयोजनाहरू सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्र, देशको उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्दछ। ठूलो पूर्वाधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ। यसले हामी सबैमा आत्मविश्वास बढाएको छ।
सुनकोशी नदीको पानी मरिण खोलामा झारेर विद्युत उत्पादन गर्ने र तराईका 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य रहेको छ। सुनकोशीको पानी लगेपछि धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा बाह्रै महिना सिँचाइ सुविधा पुग्ने सरकारको दावी छ। 13 किलोमिटर 300 मिटर सुरुङ खन्ने काम 19 महिनामै पूरा भएको हो। लक्ष्यभन्दा एक वर्ष अघि नै सुरुङ छिचोल्न सफल भएको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाका प्रमुख मित्र बरालले बताउनुभयो।
एकै दिन 72 मिटरसम्म सुरुङ खन्न सफल भएको र सुरुङभित्र सुक्खा पहिरो खस्ने, लेदोसहित पाखो नै खस्ने लगायतका समस्या आउँदा 6 पटक काम रोकिएको उहाँको भनाइ छ। सुरुङ खन्न टनेल बोरिङ मेसिन TBM को प्रयोग गरिएको छ। भेरी बबई डाइभर्सन आयोजनापछि सुनकोशी मरिणमा पनि TBM machine प्रयोग भएको हो। सुरुङ छिचोलिए पनि बाँध निर्माणको काम भने सुस्त रहेको छ। विद्युत गृह र प्रसारण लाइन निर्माणको तयारी भइरहेको छ। 2084 सालको असोजमा पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य रहेको आयोजनाको सुरुङ, सिँचाइ र जलविद्युत गरी कुल अनुमानित लागत 49 अर्ब 42 करोड रुपैयाँ रहेको छ।
अस्ति सोमबारदेखि देशका धेरैसो ठाउँमा पानी परेको छ। पानी परेसँगै जङ्गलमा लागेको डढेलो निभेको छ। वायुको गुणस्तरमा पनि सुधार भएको छ। अघिल्लो हप्ता तराई मधेसका केही ठाउँमा उच्चतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेकोमा पानी परेपछि तापक्रम केही घटेको छ। डढेलो निभ्नु, प्रदूषण र गर्मी केही घट्नुले विगतको उकुस मुकुस अवस्थामा केही सुधार हुँदा जनजीवन सहज भएको छ। यसका साथै लामो समयदेखिको सुक्खा खडेरीबाट आजित भएका किसानले पनि राहत पाएका छन्। थप चर्चा साथी मदन पौड्यालबाट।
बाराको कलैया क्षेत्रमा धेरै दिनपछि हिजो बेलुका ठूलो पानी पर्यो। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिजो सबैभन्दा धेरै बाराको कलैयामा 70.6 मिलिमिटर वर्षा मापन भयो। यसअघि त्यस क्षेत्रमा जमिन नै सुक्खा थियो। लामो समय आकाशबाट पानी त पर्न सकेन नै, धेरैजसो मुहान र जमिनमुनि भएको पानी पनि सुकिसकेको थियो। खानेपानीको समेत चरम अभाव भइरहेका बेला अरू खेतीबाली यसै पनि सुक्ने भए। तर अहिले परेको पानीले किसान सहित सबैजसोलाई राहत पुगेको छ भन्नुहुन्छ बाराको कलैया उपमहानगरपालिका 1 का वडा अध्यक्ष मोहन बहादुर छेत्री।
राम्रै पानी पर्यो होइन, यसभन्दा पहिले कुनै खासै पानी परेको थिएन। मौसम पनि तपाईँको हिजोदेखि अहिले तपाईँको गुम्म परेर फेरि पनि पानी पर्ला कि जस्तो भइरहेकै छ। पानीहरूको त्यो लेयर तल जमिन मुनि सुकेर धेरैको धाराहरू सबै सुकेको अवस्था थियो होइन। मान्छेहरूलाई पानी खानलाई पनि धेरै समस्याहरू परिरहेको थियो। सम्भवतः यो पानीले केही समस्या सोल्भ चाहिँ गर्ला कि भनेर हामीले आशा लिएका छौँ।
मौसमविदले गरेको पूर्वानुमान अनुसार अस्ति सोमबार, हिजो मंगलबार र आज गरी देशका धेरैजसो ठाउँमा पानी परेको छ। पर्सि शुक्रबारसम्म पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। कतिपय ठाउँमा जमिन भिज्ने गरी नै पानी पर्यो। केही ठाउँमा छिटफुट वर्षा भएको छ, तर यसले किसानलाई निकै राहत पुगेको छ। नार्कको राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत रामेश्वर रिमाल।
अब अस्तिदेखि परेको पानीले जुन लामो समयदेखिको खडेरी थियो त्यो कुरालाई चाहिँ अब किसानहरूलाई धेरै राहत भएको छ र जसले चाहिँ मकै रोप्नु भएको थियो अहिले चाहिँ प्राय अधिकांश पहाडी भेगहरूमा चाहिँ मकै चाहिँ यो निहाई भन्छौँ हामीले, घुँडा घुँडा आउने अवस्थासम्म पुगेको छ। त्यो मकैलाई पनि एकदमै धेरै फाइदा पुगेको छ। समग्रमा कृषकहरूलाई चाहिँ यसले फाइदा भएको छ र कति ठाउँमा चाहिँ अब अहिले मकै रोप्नलाई जग्गामा किसान कायम गरेर मकै रोप्ने भन्ने अवस्था किसानहरूलाई पनि मकै रोप्नलाई सहयोग पुगेको छ।
मध्य पहाडका कतिपय किसानले मकै लगाइसकेका छन् भने धेरै ठाउँका किसान लगाउने तयारीमा छन्। अहिलेको पानीले मकै लगाइसकेका र लगाउने तयारीमा रहेका किसानलाई राहत भएको छ। यो बाहेक प्रमुख बाली धान अन्तर्गत चैते र बर्खेका लागि चिस्यानको पनि काम गरेको छ। चैते धान लगाएको खेतमा धाजा फाटेर चिरा परेको अवस्था थियो। यो पानीले धान बालीमा चाहिँ कस्तो प्रभाव पार्ला त? फेरि कृषि वातावरण अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत रिमाल।
चैते धान चाहिँ प्राय सिंचित क्षेत्रमा किसानहरूले लगाउने हुनाले अब यो पानीले फाइदा त गरेको छ, तैपनि चैते धान अब नलगाएको ठाउँमा लगाउने अवस्था चाहिँ छैन होइन। अब बर्खे धानको ब्याड राख्नलाई पनि अब जसले चाहिँ अलि अगाडि नै तयारी गर्नुहुन्छ उहाँहरूलाई पनि केही सजिलो चाहिँ भएको छ र पनि बर्खे धानलाई चाहिँ अहिले ठ्याक्कै ब्याड राख्नलाई यही चिस्यानले चाहिँ कामै गर्छ भनेर चाहिँ सबै ठाउँमा चाहिँ भन्न सकिन्छ, किनकि 20देखि बढीमा 30 दिन नभए 20-25 दिनको बेरमा रोप्ने हो। अब अहिले नै ब्याड राख्दाखेरि चाहिँ जेठको 15-16मै रोप्ने खेतहरूलाई मात्रै, अरूलाई चाहिँ अलिक पछि हप्ता 10 दिनपछि राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ। यो चिस्यान पुरै नउठ्दैमा फेरि अर्को एकपटक पानी परिदियो भने त फेरि ब्याडमा त बेर्ना उम्रन त सहयोग गर्छ।
अर्को हप्ता या आउँदो 15 दिनपछि पानी पर्ने नपर्ने अहिले नै पूर्वानुमान गर्न गाह्रो छ। मौसम पूर्वानुमान महाशाखाले विशेष गरी 3 दिनको मौसमी अवस्थालाई पूर्वानुमान गर्दै आएको छ। भोलि र पर्सिको मौसमी अवस्था तथा यसले कृषिमा पार्ने समग्र प्रभावबारे जानकारी दिँदै हुनुहुन्छ जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारी।
आजको तुलनामा भोलि अलिकति कम हुने चाहिँ देखिन्छ होइन। बादलहरू बन्ने, पानी पर्ने र फेरि 2-4 घन्टामा चाहिँ फेरि कम हुने त्यस्तो देखिन्छ। अधिकांश स्थानहरूमा कृषिमा यसले सकारात्मक असर नै पार्ने देखिन्छ। तर जुन असिना परेको खण्डमा अथवा एकैछिनमा चाहिँ ठुलो पानी परेको खण्डमा चाहिँ त्यसले बाली नाली अलि बिगार्न पनि सक्छ। त्यसका लागि पूर्व सूचना र जानकारी चाहिँ लिनुहोला। अब हाम्रो जुन दैनिक मौसम बुलेटिनहरूमा अद्यावधिक रहनुहोला र यस विभागको फोनमा पनि सिधै फोन गरेर पनि ठाउँ विशेषको मौसम पूर्वानुमान सुन्न सक्नुहुनेछ।
यसैबीच सिराहाका विभिन्न वनमा डढेलो लागेपछि बस्तीमा छिरेका वन्यजन्तुबाट किसान हैरान भएका छन्। वनबाट बस्तीमा छिरेका दुम्सी, बाँदर, नीलगाई, बँदेल लगायतले अन्नबाली नष्ट गरिदिएका लाहान नगरपालिका 16 को तरेगनाकी गङ्गादेवीले बताउनुभयो। वन्यजन्तुले पाक्न थालेको गहुँ, जौ, तरकारी लगायतका अरू फलफुलका बिरुवामा समेत क्षति पुर्याएका छन्। यसअघि पनि केही सङ्ख्यामा वन्यजन्तुले दुःख दिने गरेकोमा डढेलो लागेपछि भने वन्यजन्तुको हुल नै बस्तीमा छिरेका उहाँले बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सुनकोशी मरिन डाइभर्सनको सुरुङ छिचोलियो, थप कामको लागि बजेट अभाव हुन नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, सुक्खा खडेरीबाट आजित भएका किसानलाई पानी परेपछि निकै राहत, मकै र धान लगायतका बालीलाई फाइदा, भोलि र पर्सि पनि कतै कतै पानी पर्न सक्ने लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। कोशी प्रदेशमा सत्ताको किचलो अझै बढ्ने देखिएको छ। आज एमाले र माओवादीले प्रदेश प्रमुख परशुराम खापुङलाई भेटेर नयाँ सरकार गठनका लागि प्रक्रिया थाल्न माग गरेका छन्। तर प्रदेश सरकारका मन्त्रीले भने बजेट अधिवेशन आह्वानका लागि सरकारले गरेको सिफारिसको स्मरण गराएका छन्। आज मन्त्री परिषद बैठक बसेर अधिवेशन आह्वानको विषय प्रदेश प्रमुखलाई पुनः सम्झाउने निर्णय गरेको थियो। सरकारले यसअघि बजेट अधिवेशन आह्वानको सिफारिस गरेकोमा एमाले र माओवादीका 52 जना सांसदले विशेष वैशाखमा विशेष अधिवेशन बोलाउन गरेको समावेदन अनुसार प्रदेश प्रमुखले वैशाख 6 गते विशेष अधिवेशन आह्वान गर्नुभएको थियो। अधिवेशनले संकल्प प्रस्ताव मार्फत मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन गैरातीसम्मको समय सीमा दिएको थियो। तर तोकिएको समयमा विश्वासको मत कार्कीले नलिनु भएकोले अब नयाँ सरकार गठनको लागि आह्वान गर्न काङ्ग्रेस र एमाले र माओवादीले प्रदेश प्रमुखसँग माग गरेका छन्। कोशी प्रदेशमा सरकार विहीनताको अवस्था सिर्जना भएको दावी गर्दै उनीहरूले नयाँ सरकार गठनको प्रक्रिया थाल्नुपर्ने जिकिर गरेका छन्। मुख्यमन्त्री कार्कीले भने संविधानको धारा 168 को उपधारा 5 अनुसार आफू नियुक्त भएकोले दोस्रो पटक विश्वासको मत लिनु नपर्ने दावी गर्दै आउनुभएको छ। दुवै पक्षको कुरा सुनेपछि प्रदेश प्रमुख खापुङले आफू संविधान, ऐन र कानुन अनुसार अघि बढ्ने बताउनु भएको छ।
यसैबीच नेपाली काङ्ग्रेसले सहकारीको रकम अपचलनको विषयमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने मागबाट पछि नहट्ने बताएको छ। पार्टी सभापति शेरबहादुर देउवाले बोलाउनु भएको शीर्ष तहका नेताहरूको बैठकले संसदीय छानबिन समिति बनाउने पूर्व अडान कायम राख्ने निष्कर्ष निकालेको उपसभापति धनराज गुरुङले जानकारी दिनुभयो। लाखौं नागरिक ठगिएको प्रकरण भएकोले संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने आफूहरूको अडान यथावत नै रहेको उहाँले बताउनुभयो। सरकारले आउँदो 28 गते संसदको बजेट अधिवेशन बोलाएको छ। अघिल्लो संसद बैठकमा पनि नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै आएको थियो। काङ्ग्रेसले संसदीय समिति माग गरिरहँदा वैशाखको 3 गते सरकारले संसद बैठक अन्त्य गरेको थियो। यसअघि आजै दिउँसो पत्रकारहरूसँग कुराकानी गर्दै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले रवि लामिछाने व्यक्ति मात्र नभए र देशको गृहमन्त्री समेत रहेकोले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान यथावत रहेको बताउनु भएको थियो।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध अदालतमा जाने बताउनु भएको छ। आज पत्रकार सम्मेलन गरेर अध्यक्ष यादवले पार्टी विभाजन गैर कानुनी असंवैधानिक हुँदाहुँदै निर्वाचन आयोगले दल दर्ता गरेको भन्दै त्यस विरुद्ध अदालतमा जाने बताउनु भएको हो। उहाँले जसपा नेपालले वर्तमान सरकार ढालेर काङ्ग्रेस नेतृत्वमा अर्को सरकार बनाउन लागेको भन्ने हल्ला प्रायोजित अफवाह भएको जिकिर गर्नुभयो। उहाँले अहिलेको सरकारलाई दिएको समर्थन यथावत रहेको पनि बताउनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूले पार्टी विभाजन गर्दैछ भनेर सुनियोजित रूपमा हल्ला चलाएको दावी गर्नुभएको छ। नेता खनालले आज विज्ञप्ति निकालेर विरोधीहरूले झुट्टो हल्ला फैलाइरहेका बताउनुभयो।
यसैबीच प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य सुहाङ नेम्वाङले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। संघीय संसद सचिवालयद्वारा सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरे समक्ष नेम्वाङले शपथ लिनुभएको हो। गएको वैशाख 15 गते सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा नेकपा एमालेका उम्मेद्वार नेम्वाङ प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको थियो।
सरकारले विद्युतीय चुरोट भेपलाई प्रतिबन्ध लगाउने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले पत्राचार गरेसँगै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले प्रतिबन्ध लगाउने तयारी गरेको हो। स्वास्थ्य मन्त्रालय अन्तर्गतको विभागले कानुनमा यसअघि नै रहेको व्यवस्था कार्यान्वयनका लागि पत्राचार गरेको बताएको छ भने उपभोक्ता संरक्षण विभागले पत्राचारलाई कार्यान्वयन गर्ने बताएको छ। भारतसहित विश्वका धेरै देशले भेपमाथि प्रतिबन्ध लगाइसकेका छन्। स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले नेपालमा विशेष गरी युवा र बालबालिकाहरूमा भेपको प्रयोग बढ्दो रहेको र यसले स्वास्थ्यमा पार्ने असरलाई ख्याल गरेर प्रतिबन्धका लागि पहल गरेको जनाएको छ। गएको वर्ष नेपालमा 28 लाख भेप आयात भएको भन्सार विभागको तथ्याङ्क छ। भेपमा स्वादका लागि प्रयोग हुने रसायनहरू मानिसहरूको स्वास्थ्यका लागि हानिकारक हुने विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। यस्तै धेरैसो भेपमा निकोटिन पनि हुने गरेको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दक्षिण कोरियाले नेपाललाई गर्दै आएको विभिन्न सहयोगलाई वृद्धि गर्दै जाने बताएको छ। नेपाल र कोरियाबीच कूटनीतिक सम्बन्धको 50 वर्ष पुगेको अवसरमा नेपालको लागि कोरियाका राजदूत पार्क ताइयोङले आज सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै नेपाललाई प्रदान गर्दै आएका विविध सहयोगमा आउँदा दिनमा वृद्धि हुने बताउनुभयो। कोरियाले नेपाललाई खास गरी स्वास्थ्य, शिक्षा, कृषि र सुशासनका क्षेत्रमा सहयोग गर्दै आएको छ। दक्षिण कोरियाले विभिन्न 16वटा देशबाट वार्षिक 1 लाख जना श्रमिक माग गर्ने गरेको छ। त्यसमध्ये नेपाल पहिलो स्थानमा छ। नेपाल र कोरियाबीच सन् 1974 को मे 15 तारिकमा कूटनीतिक सम्बन्ध स्थापना भएको हो।
हिजो सामान्य बढेको शेयर बजार परिसूचक नेप्से आज 0.21 अङ्कले घटेर 109.160.60 बिन्दुमा झरेको छ। आज फाइनान्स, हाइड्रो पावर, माइक्रो फाइनान्स र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा सबैभन्दा धेरै उत्पादन समूहको सेयर झन्डै 70 अङ्कले ओह्रालो लागेको छ। आज 305वटा कम्पनीका 58,74,000 किता सेयर 2 अर्ब 54 करोड रुपियाँमा कारोबार भएको छ।
लेनदेन तथा आर्थिक कारोबारका लागि हामीलाई नोट आवश्यक पर्छ। अहिले संसारभर कागजी नोट चलन चल्तीमा छन्। राज्यले व्यवस्था गरेको नोट तथा सिक्काहरूको सुरक्षा गर्नु, त्यसलाई जतन एवं सुझबुझपूर्ण ढंगले प्रयोग गर्नु तथा सफा राख्न प्रयास गर्नु सभ्य नागरिकको कर्तव्य हो। नेपाल राष्ट्र ब्याङ्क भन्छ।
नेपाल राष्ट्र ब्याङ्कले सफा नोट प्रयोग गर्ने नीति ल्याएको छ। नोटको जतन गर्न र सफा राख्न गोजी या पर्समा नखुम्च्याइकन मिलाएर राख्नुपर्छ। कोर्नु हुँदैन। पानीले भिज्न र ओसले ढुसी पर्न नदिने गरी राख्नुपर्छ। पूजाआजा गर्दा अक्षता, अबिर, धूप, बत्ती, रङ वा तेल र आगोबाट जोगाउनुपर्छ। यसो गर्दा झुत्रा र च्यातिएका नोटको हैरानी बेहोर्नु पर्दैन। साथै नोटबाट कीटाणु तथा सरुवा रोग सर्ने जोखिम कम हुन्छ र नोटको आयु पनि लम्बिन्छ। यदि तपाईसँग झुत्रा तथा मैला नोट छन् भने नेपाल राष्ट्र ब्याङ्क वा आफ्नो खाता रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर त्यसलाई साटेर सफा नोट लिनुपर्छ। अनि ब्याङ्क तथा वित्तीय संस्थाबाट नगद कारोबार गर्दा झुत्रिएका, च्यातिएका, गलेका, लुलो भएका, नक्कली सक्कली छुट्याउन गाह्रो हुने, रङ पोतिएका, लेखिएका वा कोरिएका र प्वाल पारिएका नोट छन् भने त्यसको साटो सफा र सुकिला नोट दिनुहोस् भन्ने बानी बसाल्नुपर्छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बागलुङको बडीगाड गाउँपालिकाले स्वच्छ ऊर्जा अर्थात् ग्रीन हाइड्रोजन उत्पादनका लागि प्रक्रिया सुरु गरेको छ। नेपाल इनर्जी फाउन्डेसन, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र लगायत संस्थाहरूसँग सहकार्य गरेर ग्रीन हाइड्रोजन उत्पादन गर्ने प्रक्रिया अघि बढाएको गाउँपालिकाका अध्यक्ष गण्डकी थापा अधिकारीले बताउनुभयो। वडा नम्बर 2 मा रहेको गिरिङदी खोला जलविद्युत आयोजनामा हाइड्रोजन प्लान्ट स्थापना गर्ने गाउँपालिकाको लक्ष्य छ। गाउँपालिकाले हाइड्रोजन उत्पादन र गाउँमै खपत गर्ने लक्ष्यका साथ वडा नम्बर 2 मा हाइड्रोजनद्वारा खाना पकाउने प्रविधिको नमुना प्रदर्शन गरेको छ।
कालीकोटको नरहरिनाथ गाउँपालिकाले पशुपालन गर्ने किसानलाई गोठालो भत्ता दिने भएको छ। चालु आर्थिक वर्षको स्वीकृत बजेट अनुसार कृषकसँग उपाध्यक्ष कार्यक्रमबाट पशुपालक किसानलाई गोठालो भत्ताको व्यवस्था गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज पौडेलले बताउनुभयो। 4वटासम्म भैँसी वा 30वटासम्म बाख्रा वा 40वटासम्म भेडा पाल्ने पशुपालकले महिनाको 1000 रुपैयाँका दरले भत्ता पाउने पौडेलको भनाइ छ।
नेपाल रेडक्रस सोसाइटीले विशेष समारोहको आयोजना गरी विश्व रेडक्रस दिवस मनाएको छ। सन् 1863मा रेडक्रस अभियानको सुरुवात गर्ने जहाँ हेनरी ड्युनाको जन्मदिनको अवसर पारेर हरेक वर्ष मे 8मा विश्व रेडक्रस दिवस मनाइन्छ। यस वर्ष मानवतालाई जीवित राखौँ भन्ने मूल नाराका साथ दिवस मनाइएको हो। नेपाल रेडक्रस सोसाइटीमा 9 लाखभन्दा धेरै सदस्य छन्। नेपाल रेडक्रस सोसाइटी 2020 सालमा स्थापना भएको हो।
आज मातातीर्थ औँसी आमालाई मिठा खानेकुरा र उपहार दिएर र आशीर्वाद लिएर मनाइएको छ। हरेक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन आमालाई सम्मान गरी आमाको मुख हेर्ने गरिन्छ। आमा नभएकोले भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधादानसहित भोजन गराई दिवंगत आमा र उहाँले गरेका काम सम्झने गर्दछन्। आज काठमाडौँको चन्द्रागिरी नगरपालिकामा रहेको माता तीर्थ कुण्डसहित देशका विभिन्न ठाउँमा मेला लागेको छ। आज चन्द्रागिरी नगरपालिकाले सार्वजनिक बिदा समेत दिएको थियो।
प्रहरीले मानव तस्करीमा संलग्न रहेको अभियोगमा कैलालीको गौरी गङ्गा घर भई अहिले ललितपुर बस्ने तेज राम चौधरीलाई पक्राउ गरेको छ। चौधरीले ब्राजिल हुँदै अमेरिका पठाइदिन्छु भनेर 4 जनाबाट 1,18,59,000 रकम लिई सम्पर्कविहीन भएको उजुरीका आधारमा पक्राउ गरेको प्रहरीले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। खोप निर्माता कम्पनी एस्ट्राजेनेकाले आफूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप विश्वव्यापी रूपमा फिर्ता लिन सुरु गरेको छ। आफूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोपले मानिसमा रगत जम्ने र रगतमा प्लेटलेट्स घट्ने समस्या देखिन सक्ने स्वीकार गरे लगत्तै कम्पनीले खोप फिर्ता गर्न लागेको समाचार संस्था रोइटर्सले जनाएको छ। खोप वितरण सुरु भएको केही समयदेखि नै खोपका कारण रगत जम्ने समस्या देखिने चर्चा भए पनि कम्पनीले पहिलो पटक स्वीकार गरेको हो। एस्ट्राजेनेकाले बेलायतको अक्सफोर्ड विश्वविद्यालयसँग मिलेर विकास गरेको खोपको प्रयोगले स्वास्थ्यमा गम्भीर असरसँगै मृत्युका घटना समेत भएको भन्दै अघिल्लो वर्ष कम्पनी विरुद्ध बेलायतको उच्च अदालतमा मुद्दा परेको थियो। त्यही मुद्दाको सुनवाईका क्रममा एस्ट्राजेनेकाले पहिलो पटक लिखित रूपमा खोपको साइड इफेक्ट स्वीकार गरेको हो। डाक्टरहरूका अनुसार रगत जम्ने समस्याले रक्त सञ्चारमा अवरोध हुन गई शरीरका मुख्य अङ्ग मुटु र मस्तिष्कमा असर गर्छ। यसका कारण धेरैलाई हृदयघात र मस्तिष्कघात हुने सम्भावना हुन्छ। यस्तो समस्या देखिने मध्ये झन्डै 20% ज्यान जाने गरेको छ। खोप लगाएपछि भएको यस्तो समस्यामा बेलायतमा मात्र नभई बेलायतमा मात्रै कम्तीमा 81 जनाको ज्यान गएको आशंका छ। सन् 2021मा एस्ट्राजेनेका खोप लगाएका मानिसलाई असर देखिएपछि सुरुमा डेनमार्कले यो खोपको प्रयोगमा रोक लगाएको थियो। त्यसपछि अरू थुप्रै देशले पनि खोप प्रयोगमा रोक लगाएका थिए।
मनोरञ्जनात्मक एप टिकटक र यसको चिनिया मूल कम्पनी बाइट डान्सले अमेरिकी सरकार विरुद्ध मुद्दा दायर गरेको छ। अमेरिकी संसदले टिकटकमाथि प्रतिबन्ध लगाउने कानुन पारित गरेपछि त्यसको विरोधमा टिकटकले अमेरिकी सङ्घीय अदालतमा मुद्दा दायर गरेको हो। टिकटकले अमेरिकामा आफ्ना 17 करोडजना प्रयोगकर्ता रहेको र उनीहरूको अभिव्यक्ति स्वतन्त्रता हनन हुने दावी गरेको बीबीसीले जनाएको छ। यस्तै टिकटकमाथि प्रतिबन्ध लगाउँदा संविधानको समेत उल्लङ्घन हुने उल्लेख छ। कुनै पनि प्रयोगकर्ताको व्यक्तिगत विवरण चोरी नगर्ने दावी दोहोर्याउँदै टिकटकले चिनिया एप भएकै कारण प्रतिबन्ध लगाउन गलत भएको बताएको छ। टिकटकले अमेरिकी प्रयोगकर्ताहरूको विवरणमा सुरक्षाका उपायहरू लागू गर्न 2 अर्ब डलर खर्च गरेको र त्यहाँको विदेशी लगानीबारे 90 पृष्ठको राष्ट्रिय सुरक्षा सम्झौताको मस्यौदामा प्रतिबद्धता जनाएको पनि उल्लेख गरेको छ। गएको अप्रिल 20 तारिकमा अमेरिकाको प्रतिनिधि सभाले टिकटकलाई प्रतिबन्ध लगाउने विधेयक पारित गरिसकेको छ। कानुन अनुसार अमेरिकी प्रतिबन्धबाट बच्न बाइट डान्सले टिकटकको सेयर अमेरिकी कम्पनीलाई बेच्नुपर्नेछ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज सनराइजर्स हैदराबाद र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। यो खेल हैदराबादमा बेलुका 7:45 बजे सुरु हुनेछ। दुवै टोलीले समान 11 खेलमा 12 अङ्क जोडेका छन्। रन रेटका आधारमा हैदराबाद चौथो र लखनऊ छैठौं स्थानमा छन्। आजको खेल जित्ने टोलीले प्लेअफमा पुग्ने सम्भावना अझै बलियो बनाउनेछ। हैदराबादले पछिल्लो 4 खेलमा 3मा हार बेहोरेको छ भने लखनऊले 3 खेल जितेको छ। आइपिएलमा हैदराबादले लखनऊलाई अहिलेसम्म जित्न सकेको छैन। यी दुई टोलीबीच अहिलेसम्म 3 पटक भेट भएकोमा तिनै खेलमा लखनऊ विजयी भएको छ।
र युइएफए च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलको दोस्रो लेगमा आज राति स्पेनी क्लब रियल मड्रिड र जर्मन क्लब बायर्न म्युनिख खेल्दैछन्। यो खेल राति 12:45 बजे रियल मड्रिडको घरेलु मैदान सान्टियागो बेर्नाबेउ स्टेडियममा हुनेछ। यसअघि बायर्नको घरेलु मैदान एलिनाज एरिनामा भएको सेमिफाइनलको पहिलो लेगमा दुवै टोलीले 2-2 गोलको बराबरी खेलेका थिए। क्वार्टर फाइनलमा रियल मड्रिडले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र बायर्न म्युनिखले अर्को इङ्ग्लिस क्लब आर्सनललाई हराएर अन्तिम चारमा पुगेका हुन्। च्याम्पियन्स लिगमा रियल मड्रिड सबैभन्दा सफल टिम हो। रियलले सबैभन्दा धेरै 14 पटक च्याम्पियन्स लिगको उपाधि जितेको छ। यस्तै बायर्न म्युनिखले 6 पटक उपाधि जितेको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुनकोशी मरिन डाइभर्सनको सुरुङ छिचोलियो, थप कामका लागि बजेट अभाव हुन नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, ठूला पूर्वाधार निर्माणमा आत्मविश्वास बढाएको भनाई।
सुक्खा खडेरीबाट आजित भएका किसानलाई पानी परेपछि निकै राहत, मकै र धान लगायतका बालीलाई फाइदा, भोलि र पर्सि पनि कतै कतै पानी पर्न सक्ने।
कोशीमा नयाँ सरकार गठनको आह्वान गर्न एमाले माओवादीको माग, आफूले दोस्रो पटक विश्वासको मत लिनै नपर्ने मुख्यमन्त्री कार्कीको दावी, सहकारी प्रकरणमा संसदीय छानबिन गर्नुपर्ने काङ्ग्रेसको माग यथावत।
आफूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोपले रगत जम्ने समस्या ल्याएको एस्ट्राजेनेकाको स्वीकार, विश्व बजारबाट खोप फिर्ता लिन थाल्यो।
र आइपिएल क्रिकेटमा आज हैदराबाद र लखनऊ खेल्दै च्याम्पियन्स लिग फुटबलको दोस्रो सेमी फाइनलमा रियल मड्रिड र बायर्न म्युनिकको खेल आज।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।